तपाईँले चिनेको भरत पराजुली चाहिँ कस्तो हो त?
अब म पर्सनल कुरामा नजाउँ। अब यस्ता साना तलब भत्ताका कुरा के कुरा कसले कहिलेदेखि काम गरे, मैले त्यहाँ मलाई चाहिँ ऊ पऱ्यो भने जुन किसिमको अहिले आइरहेछ नि, अब त्यति कुरा त व्यवस्थापन गर्न नसक्नेले भोलि राज्यको एउटा चाहिँ नि एउटा उसमा त्यो विधायकमा त्यहाँ पुगेर त्यो कसरी सम्बोधन हुन्छ भन्ने मान्छेले त त्यस्तै आकलन गर्ला नि। एउटा हाइड्रो पावरमा एउटा व्यापारमा संलग्न भइसकेको मान्छे अब एउटा राजनीति होइन, त्यही जस्तै उहाँले ब्रह्मायणी आयोजना पनि बनाउँदैछन् मैले सुनिरहेको छु। अब त्यही हाम्रो जुगल गाउँपालिकामै होइन, त्यही प्रोजेक्ट आयोजनाहरू बनाएर उ गरे भए पनि भइहाल्छ। एउटा प्रोजेक्ट नै त्यो अलपत्र परे मान्छेले अब जाने मैले सुनेको त्यो ब्रह्मायणी जस्तो आए, अब अलपत्र मैले सुनेको त्यो 4-5 वर्ष अगाडि नै अब वित्तीय व्यवस्थापन भइसकेको आयोजना आजको दिन त बत्ती बल्नु पर्ने जस्तो लाग्छ मलाई, थाहा त्यहाँ।
अहिले अलपत्रै हो त्यो प्रोजेक्ट। कहाँबाट ल्यायो भरत पराजुलीले यत्रो पैसा?
अब यो अब म जान्दिनँ, मैले के भने
तपाईँहरूले इपानबाट पनि सहयोग दिनुभयो अरे भन्ने हल्ला पनि छ।
त्यस्तो त नहोला, किन अब इपानले पनि अब त्यो एउटा व्यक्ति उम्मेदवारी भएको कारणले इपानले अब एउटा नैतिक समर्थन अब एउटा बोर्ड जस्तो सदस्यको मान्छे उठ्या भावनाले
नयाँ भनेर आउँदै गर्दा साँच्चीकै नयाँ नै हो त भरत पराजुली?
होइन। उहाँ घन्टीले जुन प्रतिनिधित्व त्यहाँ अहिले उम्मेदवारी दिएको छ, अब विशेष गरी भरत पराजुलीको विषयमा पनि अब राजनीतिक पृष्ठभूमि अब के हो, उहाँहरूको रोड म्याप के त रोड म्याप राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ के चाहिँ, मैले त के मैले त्यो भरत पराजुलीको मात्रै कुरा होइन, राष्ट्रिय स्वतन्त्र पार्टीकै के छ त रोड म्याप भन्ने कुरो आजसम्म क्लियर मैले त्यो पाएको छैन। जनताले त्यो त हेरिरहेका हुन्छन्। त्यो
कृष्णप्रसाद भण्डारीले भरत पराजुलीलाई एउटा स्थापित गर्नुभयो होइन, हाइड्रो सेक्टरमा विभिन्न कुराहरूमा सपोर्ट गर्नुभयो। एउटा तपाईँहरूको यो अब धेरै कुरा खोल्दिनँ मैले, पारिवारिक नाता पनि जोडिएको थियो त्यो बेलामा होइन। तर तपाईँले जुन विश्वास गरेर काँध हाल्नुभयो नि, तपाईँले काँध हाल्नुभयो, भरत पराजुलीले तपाईँको काँधमाथि चढेर लाभ लिनुभयो, तर तपाईँलाई चाहिँ त्यो जुन लाभ उहाँले लिनुभयो नि, तर तपाईँले नराम्रोसँग धोका पाउनुभयो भनेर अलिक व्यापक हल्ला छ।
तपाईँले ठिक भन्नुभयो। अब त्यो म अब त्यसमा मैले यो उहाँले त्यो बजेट कहाँबाट ल्याउने हो, त्यसको लागि बजेटको खाका कहाँ हो, कार्यक्रम त यस्ता महत्त्वाकांक्षी कार्यक्रम त कति आउँछ कति आउँछ नि, तर त्यो कार्यान्वयन कसरी हुन्छ, त्यसलाई आउने बजेट कसरी आउँछ भन्ने कुरो चाहिँ त्यहाँका स्थानीय मान्छेले सोध्न सकेका छैनन् है।
अहिले अध्यक्ष पनि उहाँ आफै हुनुहुन्छ।
भरत पराजुली चाहिँ अहिले जुन अहिले चाहिँ नि अब व्यक्तिगत कुरा मैले गरे पनि उहाँ त एनजी आन्दोलनको सुरुवातै हाइड्रो पावरमा हाम्रो भोटेकोशीदेखि नै सुरु भयो, यहाँलाई थाहा भएकै कुरा हो।
हजुर
अब उहाँहरूले त्यो बेलादेखि नै अब यो निजी क्षेत्रले बनाएका आयोजनाहरूमा अब चाहिँ नि फ्री सेयर पाउनुपर्छ भनेर हाम्रै भोटेकोशीबाटै पनि अब जेनजीको पक्षमा मैले बोल्नु पर्दाखेरि अब उहाँहरूको पनि अब ठुलो एउटा अब अहिलेको यो देशको परिवर्तनको लागि उहाँहरूको पनि ठुलो योगदान छ, नभएको होइन। त्यत्रो आन्दोलन भयो, त्यत्र मान्छे 74-75 जना बिते, त्यो देशकै परिवर्तनकै लागि हो।
हजुर
अब जिल्लामा म खासै म त्यति अब त्यो झोलै बोकेर म दौडिया छैन।
हजुर।
म देशैभरिको चाहिँ विभिन्न हाइड्रो पावरमा अभियानकै रूपमा आज म राष्ट्रिय अभियानकै रूपमा यो क्षेत्रलाई चाहिँ ऊर्जा मार्फत देशको चाहिँ आर्थिक समृद्धि हासिल गर्नुपर्छ भनेर हिँड्या मान्छेलाई अहिले धेरै जस्तो ऊहरू बतासे टाइपका चाहिँ घोषणापत्रहरू छन्। अब त्यो कार्यान्वयन कसरी हुन्छ, त्यसलाई आउने बजेट के हुन्छ, त्यसको कार्यतालिका कस्तो हुन्छ, त्यो बारेमा यहाँ मौन छ कि घोषणापत्र। त्यो भन्नाले राष्ट्रिय स्वतन्त्र पार्टीको पनि मैले त्यही देखिरहेको छु। त्यस कारणले अब म
तपाईँ एउटाले धोका पाउँदै गर्दा भोलि त सिन्धुपाल्चोक जिल्लाको 1 लाखभन्दा माथि मतदाता छन् होइन, ती मतदाताको भविष्यको लागि पनि तपाईँले यो कुरा त खोल्न पर्यो नि त।
अब जहाँसम्म तपाईँले भरतसँगको एउटा सम्बन्धको कुरा तपाईँले कोट्याइसकेपछि त मैले भन्नु पऱ्यो।
ओहो,
अब मैले के भने अब एउटा पारिवारिक नाता पनि थियो कुनै बेला, अब त्यतातिर नजाउँ। अब त्यो मैले चाहिँ मैले एउटा व्यापारिक हिसाबले चाहिँ मैले एउटा उहाँलाई जिम्मेवारी दिएको र मेरो कारणले उहाँले त्यहाँ प्रवेश गरे पनि हो होइन। अब उहाँले त्यसरी म ढिँडो गुन्द्रुकदेखि कुरा गर्नुभएको छ। अब त्यहाँ अहिले जिल्लाको त्यो उहाँको त्यो हेर्दाखेरि त म त्यो खर्च, उहाँको त्यो किसिमको गाडी घोडा, ती सवारी साधन, ती मान्छे परिचालन गर्ने त्यो उहाँहरूको आफ्नै ती प्रस्तुतिकरण मैले त हेरिरहेको छु। अब कसैको पनि सबभन्दा चाहिँ उहाँकै देखिरहेको छु मैले सबभन्दा खर्च पनि होइन।
तपाईँले हिँडो गुन्द्रुकको खर्च पनि तपाईँले उठाउनुहुन्थ्यो अरे भन्ने पनि हल्ला छ क्या।
अब त्यो त्यतातिर नजाउँ। अब त्यो अब
तपाईँलाई यति लामा लामा बिलका चाहिँ त्यो पृष्ठ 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 बिलहरू पानाका पाना आउँथे अरे।
त्यहाँबाट कहाँ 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 चाहिँ अब देशैभरि चाहिँ नि ठाउँ ठाउँमा हाम्रो जिल्ला ठोकर्पा लगायत सिन्धुपाल्चोकमा पनि विभिन्न ठाउँमा त्यो उपभोक्ता समिति बनाएर कार्यक्रम सञ्चालन गरे भनेर सुन्छु होइन। अब त्यसमा चाहिँ नि अब कसरी गर्नुभयो, फेरि उहाँले त्यो काम चटक्कै छोडेर यता हाइड्रो पावरमा लाग्नुभयो। अब त्यो काम छोडेर अब अहिले त्यो काम कता कहाँ पुगेको छ, त्यो जनतालाई महत्त्वाकाङ्क्षा त्यसरी चाहिँ नि गुमराहमा राखेर महत्त्वाकाङ्क्षा देखेर म यो गरिदिन्छु ऊ गरिदिन्छु भनेर यो बतासे कुराहरू गर्नु हुँदैन भन्ने कुरा हो होइन, त्यो सम्भव पनि छैन।
त्यो सक्दैनन्।
राज्यले गर्न नसकेका चिज अब हाम्रो सिन्धुपाल्चोक विशेष गरी जहिले पनि त्यो प्रताडित जिल्ला छ, प्राकृतिक प्रदूषण त्यहाँबाट चाहिँ अब समस्याग्रस्त जिल्ला हो हाम्रो जिल्ला होइन। त्यहाँ गर्नुपर्ने कुरा धेरै छन्, उनले उठाएको कुरामा ठिकै थियो होला, तर त्यो कसरी उनले कार्यान्वयन गर्छन्, उनले त्यो बजेट।
सबैमा नमस्कार, म सुरज खड्का अर्थात् एनपिएल प्रेस। यतिखेर म हाइड्रो क्षेत्रका सुरुवातीदेखि नै पुराना अभियन्ता र इपानमा सल्लाहकार समेत रहनुभएका कृष्ण भण्डारी सरसँग छु। उहाँसँग केही संवाद गर्नेछु। सर नमस्कार,
नमस्कार,
आराम हुनुहुन्छ?
ठिक छ भाइ।
यो हाइड्रो क्षेत्र कसरी चलिरहेको छ अहिले यो जेनजी आन्दोलनपछि?
अब हाइड्रो अब अहिले जेनजी आन्दोलनले त अब भाइलाई अब थाहा नै छ, अब जेनजी आन्दोलनको सुरुवातै हाइड्रो पावरमा हाम्रो भोटेकोशीदेखि नै सुरु भयो, यहाँलाई थाहा भएकै कुरा हो।
हजुर।
अब उहाँहरूले त्यो बेलादेखि नै अब यो निजी क्षेत्रले बनाएका आयोजनाहरूमा अब चाहिँ नि फ्री सेयर पाउनुपर्छ भनेर हाम्रै भोटेकोशीबाटै सिन्धुपाल्चोक, मेरो त अब गृह जिल्ला सिन्धुपाल्चोकै भयो, त्यहाँबाटै उहाँहरूले चाहिँ नि सुरुवात गर्नुभएको थियो।
हजुर।
अब पछि विभिन्न छलफल हुँदा हुँदा अब त्यसलाई चाहिँ एउटा आपसी सहमतिमा अब गरेर त्यो समस्या समाधान भएर अहिले त्यो प्रोजेक्ट सुचारू भइरहेको छ। र म त के भने अब जेनजीको पक्षमा मैले बोल्नु पर्दाखेरि अब उहाँहरूको पनि अब ठुलो एउटा अब अहिलेको यो देशको परिवर्तनको लागि उहाँहरूको पनि ठुलो योगदान छ, नभएको होइन। त्यत्रो आन्दोलन भयो, त्यत्र मान्छे 74-75 जना बिते, त्यो देशकै परिवर्तनकै लागि हो।
हजुर।
देशमा सुशासन होस्, भ्रष्टाचार निर्मूल होस् र चाहिँ नि अब एउटा चाहिँ नि राजनीतिक दलहरू सुध्रिउन् भनेर जुन किसिमको आन्दोलन गरे अब त्यसमा निहत्या मान्छेहरू चाहिँ बित्यो। त्यसको लागि म चाहिँ अत्यन्तै दुखित पनि छु त्यो सवालमा। यसको अर्थ के भने अब यो जेनजी भनेको त युवाहरूलाई पुस्तान्तरण गर्नुपर्छ भन्ने पनि एउटा मुभमेन्ट हो त्यो जस्तो लाग्छ मलाई। अब राजनीतिक रूपमा म धेरै नजाउँ त कुरा त चलि नै राखेको छ। त्यसले गर्दा अब हाइड्रो पावर मैले विशेष गरी म हाइड्रो पावरमा संलग्न भएको कारणले गर्दाखेरि अब अहिलेको चाहिँ नि जेनजीहरूको, जेनजी भनौँ जे भनौँ युवा पुस्ता, अब युवा पुस्तालाई हामीले चाहिँ डेलिभरी गरिदिने र हामीले पुस्तान्तरण गर्ने नै हो हाम्रो पनि अभियान। र उहाँहरूले बल्ल बल्ल अब यो ऊर्जा क्षेत्रको लागि पनि उहाँहरूको एउटा चाहिँ नि ऐक्यबद्धता छ, प्राइभेट सेक्टरलाई सपोर्ट गर्ने भन्ने हामीले चाहिँ उहाँहरूको पाएका छौँ। अब त्यस कारणले अहिले चाहिँ नि हामी उहाँहरूप्रति अनुग्रहित नै छौँ, जेनजीप्रति।
तपाईँ यो राजनीतिक रूपमा कुन पार्टीमा आस्था राख्नुहुन्छ?
अब म यस्तो छ, अब म कुन पार्टीमा भन्दा पनि मैले चाहिँ नि म नेपाली काङ्ग्रेसको प्रतिबद्ध कार्यकर्ता है।
हजुर।
अब जिल्लामा म खासै म त्यति अब त्यो झोलै बोकेर म दौडिया छैन। यसको अर्थ कतिले त मलाई टुरिस्ट काङ्ग्रेसमा पनि भन्दा हुन् होइन।
हजुर।
यसपालिको चुनावमा पनि म खासै जिल्लामा दौडिया पनि होइन। तर के भने अब अहिलेको सामाजिक सञ्जालमा अब हात हातमा मोबाइल छ, सबै छ, डे टु डे अपडेट भइरहेको हुन्छ, हरेक चाहिँ राजनीतिक गतिविधि जिल्लाबाट पनि थाहा भइराखेकै हुन्छ। र म यो भन्दै गर्दा पनि म के भने पार्टीको अहिले नेपाली कङ्ग्रेसको नीति अनुसन्धान प्रतिष्ठानमा बसेर सदस्यको रूपमा मैले कङ्ग्रेसकै प्रतिनिधित्व गरेर कामै गरे हो होइन। अब त्यसले गर्दाखेरि मैले पार्टीमा योगदान मैले भरपूर मजदुर योगदान गरिरहेको छु यो क्षेत्रमा।
त्यही त राष्ट्रिय सभामा पनि तपाईँको नाम कता कता आयो रे भन्ने हो हल्ला चल्यो, के हो यो कुरा?
त्यो सही भन्नुभयो। मलाई त्यतिखेर अब मैले अब म मेरो यो उमेरको उसको हिसाबले पनि मेरो यत्रो अनुभव छ यो क्षेत्रमा। अब म 2052-53 सालदेखि यो क्षेत्रमा लागेको, ऊर्जा क्षेत्रमा लागेको र आज हामी यो लोड सेडिङ समाप्त गर्ने कुरामा पनि प्राइभेट सेक्टरको ठुलो योगदान छ। मैले त सुरुवाती अवस्थादेखि यो विद्युत ऐनदेखि ल्याउनेदेखि लिएर अब हाइड्रो पावरमा कसरी चाहिँ देशलाई नै रूपान्तरण गर्नुपर्छ भनेर म आफू सुरुवाती निजी क्षेत्रको तर्फबाट त्यो बेला पहिला अब 52 सालभन्दा उता 49भन्दा उता निजी क्षेत्र थिएन, 49को ऐन आएपछि नि प्राइभेट सेक्टर आएर आज यो लोड सेडिङ समाप्त भएको हो होइन। त्यो भएको हुनाले म त्यो बेलादेखि नै मैले चाहिँ नि यो पनि नेपाली कङ्ग्रेसकै खुला अर्थनीतिको सिद्धान्तमा आधारित भएर विद्युत ऐन 2049 जन्मिया, त्यसैलाई टेकेर प्राइभेट सेक्टर आएको हो। त्यही सिलसिलामा मलाई पार्टीले चाहिँ नि कमसेकम नेपाली काङ्ग्रेसको उदार अर्थनीतिको सिद्धान्त अवलम्बन गरेको आधारमा म त्यसमा संलग्न भएको छु। त्यसपछि मैले केन्द्रीय चाहिँ अनुसन्धान नीति प्रतिष्ठानमा बसेर काम पनि गरेँ। जिल्लामा म हाइड्रो पावरमा म देशैभरिको चाहिँ विभिन्न हाइड्रो पावरमा अभियानकै रूपमा आज म राष्ट्रिय अभियानकै रूपमा यो क्षेत्रलाई चाहिँ ऊर्जा मार्फत देशको चाहिँ आर्थिक समृद्धि हासिल गर्नुपर्छ भनेर हिँड्या मान्छेलाई अब म जिल्लामै म चाहिँ नि अब त्यो नाताले पनि सायद होला जिल्लाले मूल्याङ्कन गरेर जिल्ला कार्य समितिले मलाई सिन्धुपाल्चोक कार्य समितिले मलाई चाहिँ राष्ट्रिय सभामा तेस्रो नम्बरमा सिफारिस गरेको पनि हो। त्यसको लागि मैले जिल्ला कार्य समितिलाई मैले आज यो तपाईँको यो सम्मानित यो उसबाट भिडियो मार्फत पनि मैले धन्यवाद पनि दिनुपर्छ कङ्ग्रेसलाई, जिल्ला कार्य समितिलाई।
हजुर,
अब अहिले जिल्ला कार्य समितिको अब हाम्रै चाहिँ नि सभापतिज्यू अझै हाम्रो चाहिँ नि नेपाली काङ्ग्रेसको उम्मेदवार भएर अहिले अब चुनावी अभियानमा एकदम चाहिँ लागिरहनु भएको छ र मैले चाहिँ उहाँहरूलाई चाहिँ जिताउनको लागि मैले अपिल पनि गरिसकेको छु।
जङ्गलामा।
त्यो भएको हुनाले अब होला म फिल्डमा चाहिँ त्यति सक्रिय भएर लागे होइन, त्यो पक्का हो, तर म कम्युनिकेसन चाहिँ जिल्लाका हरेक चाहिँ नि मतदाताहरूसँग म कम्युनिकेसनमा बसिरहेको छु।
त्यही त, तपाईँ लामो समयदेखि हाइड्रो सेक्टरमा हुनुहुन्छ, अहिले चाहिँ यो इप्यान भन्ने संस्थामा तपाईँ सल्लाहकारको रूपमा हुनुहुन्छ, तपाईँ संस्थापक त्यहाँको सदस्य पनि हुनुहुन्छ होइन?
हो।
त्यो हुँदै गर्दा तपाईँ सल्लाहकार हुँदै गर्दा अहिले तपाईँहरूकै संस्थाभित्रको एकजना चाहिँ सिन्धुपाल्चोकमै तपाईँकै जिल्लामा उम्मेदवार भएर जानुभएको छ नयाँ पार्टीबाट है।
हो।
यो भर्खरै उदाएको पार्टी पनि हो, केही समय अगाडि उदाएको पार्टीबाट उम्मेदवार भएर जानुभएको छ। त्यो तपाईँ सल्लाहकार हुँदै गर्दा तपाईँले सल्लाह दिनुभएको हो यो?
अब मैले त्यस्तो ठिक छ, मैले एउटा कुरा चाहिँ के भने अबको यो यसपालि यो निर्वाचनमा अब चाहिँ कमसेकम अब निजी क्षेत्रका प्राइभेट सेक्टरबाट पनि अब जस्तै मलाई पनि त सिफारिस त पार्टीले गरे हो कङ्ग्रेसबाट राष्ट्रिय सभामा प्रतिनिधित्व गर्नुपर्छ है भनेर एउटा, किन त्यहाँ नीतिगत तहमा अब चाहिँ त्यहाँबाट प्राइभेट सेक्टरको प्रतिनिधित्व भइदियो भने राम्रो हुन्छ भन्ने हिसाबले मलाई पठाएको होला।
अह अह
अब यहाँले जुन सन्दर्भ जोड्नुभयो, अब मैले के भने अब मैले पर्सनल कुरा गर्ने कुरो पनि आएन होइन। अब त्यो अब कतिपय उम्मेदवारको आफ्नो स्वतन्त्र विचार हुन्छ, के हुन्छ, तर के भने अब जुन किसिमले अहिले चाहिँ सिन्धुपाल्चोकमा अब तपाईँले मैले प्रष्टै कुरा त अब तपाईँले इन्डिकेसन नगरे भने म भनिदिन्छु, भरत पराजुली चाहिँ अहिले जुन अहिले चाहिँ नि व्यक्तिगत कुरा मैले गरे पनि उहाँ त उम्मेदवार त हो मेरै जिल्लामा होइन।
अह अह
अब घन्टीबाट चाहिँ उहाँ चाहिँ नि के भने स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीबाट घन्टी चिन्ह लिएर उठ्नु भएको छ भन्ने अब मैले सुनि पनि राखेको छु, म त्यसमा अपडेट पनि भइरहेको छु। अब मैले हरेक ऊहरूको हेरिरहेको छु, त्यहाँ मैले सामाजिक सञ्जाल मार्फत हेरिरहेको छु। तर के भने अहिले अब हाम्रो इपानको पनि उद्देश्य के भने अब त्यहाँ चाहिँ नि अब एउटा विधायिकामा एउटा ऊर्जा क्षेत्रका मान्छे प्रतिनिधित्व होस् भनेर भएको कारणले अब मलाई पठाएको हुनसक्छ। अब उहाँको पनि अब त्यहाँ चाहिँ नि अब इपानको एउटा उहाँ चाहिँ बोर्ड सदस्य पनि भएको हिसाबले अब कसरी प्रतिनिधित्व गर्नुभयो त्यो उहाँकै विषय उसमा कुरा हो। तर के भने अहिले चाहिँ पनि सिन्धुपाल्चोकमा विशेष गरी अहिले चाहिँ नि राजनीतिमा राजनीति तहमा पुराना पृष्ठभूमि भएका नि मान्छे धेरै छन् त्यहाँ होइन। अब अरू अरू त्यहाँ लामो समयको अनुभव सँगालेका एउटा चाहिँ ग्रासरुटसम्मदेखि काम गरेका परिपक्व मान्छेहरू पनि नभएको होइनन्। जहाँसम्म अहिले यो घन्टीले जुन प्रतिनिधित्व त्यहाँ अहिले उम्मेदवारी दिएको छ, अब विशेष गरी भरत पराजुलीको विषयमा पनि अब राजनीतिक पृष्ठभूमि अब के हो उहाँलाई पनि थाहा होला, मैले उहाँको बारेमा टिप्पणी मैले गर्न खोज्या पनि होइन। तर के भने उहाँले त अब हाइड्रो पावरमा पनि डेभलप गरिरहनु भएको छ कता कता त्यो।
अनि त्यही त, तपाईँ त पुरानो मान्छे यो हाइड्रो सेक्टरको होइन, तपाईँले चिनेको भरत पराजुली चाहिँ कस्तो हो त?
हो हो हो। अब म पर्सनल कुरामा नजाउँ, मैले के भने मैले अहिले विशुद्ध उहाँको व्यक्तिगत कुरामा म चाहिँ गइरहेको छैन। मैले चाहिँ नि के भने अब उहाँको स्वतन्त्रताको कुरा हो। अब अहिले अब के राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ नि अब चुनावमा उहाँले त्यहाँ लडिरहनु भएको छ भन्ने मैले अब सुनि नै रहेको छु, सुनेको पनि छु। तर के भने अब निकै प्रतिस्पर्धामा उहाँ उत्रिनु भएको छ अरे भन्ने पनि सुनेको छु। तर उहाँलाई चुनावमा गर्नको लागि त अब चुनौतीको सामना त गर्नै पर्ला, किनभने उहाँ त्यस्तो राजनीतिक पृष्ठभूमिको हो जस्तो त मलाई लाग्दैन। तर के भने अब राष्ट्रिय स्वतन्त्र पार्टीले गरेका निर्णयलाई त मैले के भने उहाँहरूको पार्टीको निजी कुरा भयो भन्ने लाग्छ मलाई।
होइन, जस्तो नयाँ भनेर आउँदै गर्दा जान्नेलाई छान्ने भन्छन् यहाँ होइन, नयाँ भनेर आउँदै गर्दा साँच्चीकै नयाँ नै हो त भरत पराजुली?
होइन, उहाँको मैले केही उहाँको भाषण, उहाँको जुन किसिमको अहिले जिल्लामा मैले धेरै दलहरूको त्यहाँ हाम्रो चाहिँ अब भनौँ न अब स्वतन्त्र पार्टीको लगायतका कङ्ग्रेसको, एमालेको, माओवादीका साथीहरूको पनि सबै हेरिरहेको छु। तर उहाँहरूको जुन त्यो स्वतन्त्र पार्टीको चाहिँ तामझाम अब चाहिँ त्यो एकदम तीव्र देखिरहेको छु मैले। किनभने अब त्यहाँ अब सवारी साधन पनि एकदम चाहिँ नि उहाँ छ, अलि तामझाम बढिया छ होइन। अब त्यो कसरी भयो मलाई छक्क। अब निर्वाचन आयोगले अब एउटा चाहिँ नि खर्च गर्ने मापदण्ड बनाएको छ, अब त्यो कतिको त्यहाँ मापदण्ड ऊ अनुसार भएको छ त्यो पनि मलाई थाहा छैन। जुन किसिमको त्यो अहिले स्वतन्त्र पार्टीले गरेको त्यहाँ चुनावी अभियान छ नि माहौल, त्यो हेर्दाखेरि त त्यहाँ त त्यो खर्च कुरा त म आफै पनि हामी पनि छक्क परिरहेको छौँ त्यहाँ।
कहाँबाट ल्यायो भरत पराजुलीले यत्रो पैसा?
अब यो अब म जान्दिनँ, मैले के भने
तपाईँहरूले इपानबाट पनि सहयोग दिनु हो अरे भन्ने हल्ला पनि छ।
त्यस्तो त नहोला, किन अब इपानले पनि अब त्यो एउटा व्यक्ति उम्मेदवारी भएको कारणले इपानले अब एउटा नैतिक समर्थन, अब एउटा बोर्ड जस्तो सदस्यको मान्छे उठ्या भएको हुनाले एउटा नैतिक समर्थन दिएको होला, तर अरू हिसाबले के सपोर्ट गरे जस्तो मलाई लाग्दैन त्यो। त्यो
के हो वास्तवमा भरत पराजुलीको पृष्ठभूमि चाहिँ क्या? तपाईँले त अब होइन यत्रो खर्च गरेर तामझाम गर्न सक्ने पृष्ठभूमि हो त कहाँबाट रातारात कहाँबाट यसरी?
पृष्ठभूमि भरत पराजुली अब उनलाई अब मैले अघि पनि भने, मैले यो पारिवारिक यो भनौँ न व्यक्तिगत कुरामा त्यति जान्न गएँ। अब कुनै बेला म नेपालको निजी क्षेत्रको पहिलो जलविद्युत अभियानमा लागेको मान्छे, मेरै जिल्ला त्यही सिन्धुपाल्चोक मैले बोल्नु पनि पऱ्यो अहिले। अब तपाईँले यो कुराहरू कोट्याउनु थाल्नुभयो होइन, यो कोट्याएपछि मैले त्यसलाई त उद्घाटन त गर्नै पऱ्यो होइन। त्यो भएको हुनाले अब मैले त्यसमा मैले जान चाहेको पनि थिइनँ, तपाईँले नि कोट्याउनु थालिसकेपछि त मैले केही न केही त बोल्नै पऱ्यो होइन।
होइन त्यही त, अब जनताले एउटा अभिभावक चुन्दैछन् सिन्धुपाल्चोक 1मा होइन, यो अभिभावक चाहिँ साँच्चीकै राम्रो अभिभावक चुन्दैछन् कि के छन् भनेर त यो एउटा तपाईँको पनि दायित्व हो नि त। तपाईँले भन्दै गर्दा तपाईँले चिनेको भरत पराजुली के हो भन्दै गर्दा भोलि जनताले एउटा निर्णय त गर्न सक्छन् नि।
होइन, ठिक भन्नुभयो तपाईँले, राम्रो प्रश्न पनि गर्नुभयो। अब मैले चाहिँ नि सकेसम्म उहाँको व्यक्तिगत उसमा उहाँको भरत पराजुलीको बारेमा प्रोजेक्टमा गाँसिया हुनाले अब मेरो सुरुवाती प्रोजेक्ट इन्द्रावती आयोजना, त्यही इन्द्रावती आयोजनामा मैले चाहिँ ल तपाईँले पनि साथ सहयोग गर्नुपर्छ भनेर मैले आफैले उहाँलाई चाहिँ नि एउटा चाहिँ अनुरोध गरेर ल त्यहाँ तपाईँले साथ सहयोग गर्नुपऱ्यो भनेर गरे पनि हो। र उहाँले चाहिँ त्यो आयोजना बनाउने बेला त्यो बेला माओवादी एकदम अब 54 55 सालतिरको कुरा हो, त्यो बेलामा धेरै चाहिँ नि ठुलो समस्या थियो आयोजनाहरू विकास गर्नको लागि, किनभने मेरो त पहिलो आयोजना थियो त्यो। त्यहाँमाथि अब त्यहाँ चाहिँ नि त्यो अब हामीले त सुरुङ निर्माण गर्नुपर्ने, सारा चिज त्यहाँ गर्नुपर्ने, त्यो कारणले गर्दाखेरि चाहिँ नि होइन ठिकै छ।
चस्मा लाउनु, चस्मा लाउँदा हुन्छ,
अब त्यो कारणले पनि अब मलाई चाहिँ एउटा सपोर्ट चाहिँ नि हुनु एउटा मेरो खोजी भयो।
अलिकति आँखा चिम्ले।
त्यही हिसाबले भरत पराजुलीले ल तपाईँले त्यहाँ साथ सहयोग गर्नुपऱ्यो, ल त्यसमा तपाईँ आउनु पऱ्यो भने उहाँले साथ सहयोग पनि गर्नुभयो। त्यहाँदेखि उहाँको पहिलोचोटि चाहिँ उहाँले त्यो इन्द्रावतीमा विस्फोटक पदार्थ सुरुवात गर्नुभयो। त्यो कारणले हामीले इन्द्रावती बत्ती बल्ने पनि पायौँ। तर के भने उहाँलाई चाहिँ मलाई के लाग्छ भने उहाँ अहिले भर्खर त्यहाँदेखि अब एउटा हाइड्रो पावरमा एउटा व्यापारमा संलग्न भइसकेको मान्छे, अब एउटा राजनीति होइन त्यही जस्तै उहाँले ब्रह्मायणी आयोजना पनि बनाउँदैछन् मैले सुनिरहेको छु, अब त्यही हाम्रो जुगल गाउँपालिकामै होइन, त्यही प्रोजेक्ट आयोजनाहरू बनाएर उ गरे भए पनि भइहाल्थ्यो भन्ने कुरा पनि हो। तर पनि उहाँ अब अहिले राजनीतिमा होमिनु भएको छ, त्यो उहाँको निजी विचार हो, निजी कुरा हो, अब त्यसमा मैले के भन्न सक्छु र। तर
जनतालाई भोलि भरत पराजुली सांसद हुँदै गर्दा सिन्धुपाल्चोक 1का जनताले न्याय पाउँछन्?
होइन, अब त्यो एक त म त अघि पनि भने त मैले एउटा राजनीतिक पृष्ठभूमि, अनुभव अब यो सबै चाहिँदो रहेछ होइन। अब त्यो पक्का हो त्यो कुराहरू। त्यही भएर अहिले यो अहिले विशेष गरी यो स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीकै विषयमा पनि म अब कतिपय अब त्यहाँभित्रका कोही अब काबिल पनि छन्, राम्रा छन्, दक्ष पनि छन्, तर जुन किसिमले चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले जुन किसिमले अहिले राष्ट्रिय अभियानमा अहिले आफूलाई चाहिँ चुनावमा होमेको छ नि, तर त्यो चाहिँ मलाई अहिले उनीहरूको त्यो कार्यक्रम पनि अब खासै त्यो अहिलेको यो अहिले यो घोषणापत्र पनि म यसो हेरिरहेको छु, निहालिरहेको छु, उहाँहरूको रोड म्याप के त रोड म्याप राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ के चाहिँ मैले त के मैले त्यो भरत पराजुलीको मात्रै कुरा होइन, राष्ट्रिय स्वतन्त्र पार्टीकै के छ त रोड म्याप भन्ने कुरो आजसम्म क्लियर मैले त्यो पाएको छैन। जनताले त्यो त हेरिरहेका हुन्छन्। त्यो भएको हुनाले अब त्यो चाहिँ अब घोषणापत्रमै कुराहरू चाहिँ नि अब त्यहाँ कतिपय त अब हाम्रा इन्जिनियर साथीहरू पनि त्यहाँभित्र हुनुहुन्छ, अब उहाँले पनि प्रयास त गरिरहनु भएको होला। तर के भने जुन किसिमको राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ देशको यो राष्ट्रिय अर्थतन्त्रलाई कसरी अगाडि बढाउने, यसका के हुने, यहाँको भूराजनीतिक गतिविधि कसरी चाहिँ सम्हाल्नु पनि पऱ्यो नि। अब एउटाको मात्रै हाम्रो त यहाँ त हरेक राष्ट्रको चाहिँ इन्ट्रेस्टको देश परिरहेछ नेपाल त, किन हामी त संयुक्त राष्ट्रको चाहिँ बडापत्रमा चाहिँ के अरे चाहिँ सदस्य के अरे ऊ भइसकेको, त्यो उसमा चाहिँ सही गरिसकेको देश भएको हुनाले यो त हाम्रो त यो त तटस्थ राष्ट्र हो नि त, यो त कसैको हस्तक्षेपबाट भनेर अब अहिले देखिरहेको छौँ नि हामीले माहौल, देशको माहौल त ठिक छैन, यो राजनीति त यसले त अस्थिरता निम्त्याउने भइरहेछ। त्यस कारणले अब यो कुराहरू चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीले गम्भीर रूपमा सोचोस् भन्ने मात्रै कुरा मेरो ऊ हो। तर म त के भन्छु भने अझ पनि केही बिग्रिएको छैन, अहिले पनि राष्ट्रिय सहमति गरेरै चाहिँ काम हुनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। यो निर्वाचनमा जानुपर्छ भन्ने लाग्छ, केही बिग्रेको पनि छैन। तर भोलि निर्वाचन पछि पनि यो देश चाहिँ द्वन्द्व मतलब अस्थिर नहोस्, राजनीति अस्थिरता नहोस्
भनेपछि अस्थिर हुने खतरा छ।
एकदम त्यो नहोस् भन्ने हो। किनभने त्यो किन मैले त्यसमा जोड गरेँ भने म यो क्षेत्रमा ऊर्जा क्षेत्रमा लागेको हुनाले राजनीति र चाहिँ ऊर्जा क्षेत्र पनि अन्तर सम्बन्ध छ। त्यसलाई हुन त अब अहिले सबै पार्टीहरूले, हरेक पार्टीहरूले चाहिँ नि अहिले यो घोषणापत्रमा मैले हेरिरहेको छु राम्रो सूक्ष्म तरिकाले, मैले पनि आफ्नो सुझावहरू लेखेर हुन्छ, सामाजिक सञ्जालमा पनि मैले लेखेर पठाइदिए पनि छु। अब आउने घोषणापत्र के हुनुपर्छ हरेक दलहरूको भनेर त्यो पनि मैले पठाइसकेको छु। तर के भने अहिले धेरै जस्तो ऊहरू बतासे टाइपका चाहिँ घोषणापत्रहरू छन्। अब त्यो कार्यान्वयन कसरी हुन्छ, त्यसलाई आउने बजेट के हुन्छ, त्यसको कार्यतालिका कस्तो हुन्छ, त्यो बारेमा यहाँ मौन छ कि घोषणापत्र। त्यो भन्नाले राष्ट्रिय स्वतन्त्र पार्टीको पनि मैले त्यही देखिरहेको छु। त्यस कारणले अब म हाम्रो त जे भए पनि अब नेपाली कङ्ग्रेस अब ऊ खुला अर्थनीति ल्याएको त्यो बेलामा चाहिँ यो ऐन ल्यायौँ, सारा ल्यायौँ। आज चाहिँ हामीले यो क्षेत्रमा अहिले करिब करिब हामीले 4000 मेगावाट बत्ती बालिसक्यौँ। अब करिब करिब 5-6 हजार त अहिले कन्स्ट्रक्सन लाइनमा छ, पिपिएको लाइनमा छ। अब हामीले आर्थिक क्रान्ति त अब नेपाली कङ्ग्रेसकै यही खुला अर्थनीतिको कारणले म त्यसमा संलग्न भएर म त गौरवान्वित छु। तर नेपाली कङ्ग्रेसको रोडम्याप चाहिँ नि क्लियर छ, हाम्रो भिजन पनि छ, क्लियर पनि छ। तर अरू दलको मैले त्यस्तो ऊ चाहिँ मैले देखिरहेको छैन। अब त्यो चाहिँ अलिकति
जस्तो तपाईँले ब्रह्माइनीको कुरा निकाल्नुभयो, विभिन्न हाइड्रो पावरको कुरा निकाल्नुभयो होइन, विस्फोटक विशेष गरी त विस्फोटक पदार्थहरू चाहिँ आयात गर्ने हो नि त भरत पराजुलीको कम्पनीले होइन।
हो हो हो।
त्यो कम्पनी कसरी सुरु भयो? त्यो कम्पनी चाहिँ एकदम निट एन्ड क्लिन छ त त्यो कम्पनीहरू?
अब म त्यसमा अब उहाँहरूको त्यो व्यापार कसरी गर्नुहुन्छ त्यो म त्यतातिर गइनँ। अब होइन
तपाईँ त सुरुमा जोडिनु भएको त हो नि त, सँगै जोडिएर काम गर्नुभयो लामो समय होइन।
अब त्यो मैले त्यतातिर गइनँ। मेरो एउटै उद्देश्य के भने अब त्यतिखेर देशको द्वन्द्वकालको अवस्थामा अब त्यो विस्फोटक पदार्थ लय नलय भए हाम्रो त्यो आयोजना पनि बन्दैन थियो। आज मैले त्यही आयोजना म एक नम्बरको लाइसेन्स होल्डर, मैले त्यहाँबाट एक नम्बरको सुरुवात गरेँ भन्ने मौका पनि पाउँदैन थियो होला होइन। त्यहाँमाथि अब त्यसको चाहिँ नि अब त्यो एकदम जोखिम मोलेरै हामीले त्यो आयोजना बनाएको कारण के भने त्यही विस्फोटक पदार्थ। त्यो बेलामा अब द्वन्द्वकालको अवस्था हुनाले विस्फोटक पदार्थ चाहिँ दुरुपयोग हुने सम्भावना भएको हुनाले आयोजना नै चाहिँ नि खारेज गर्नुपर्ने स्थिति पनि परेको थियो। तैपनि हामीले धेरै सङ्घर्षका बावजुदमा त्यो आयोजना बनायौँ। र अब भरत पराजुलीलाई के भने अब त्यतिखेर चाहिँ नि अब एउटा कोही त सब ऊ त गर्नु पऱ्यो, एउटा मेडिएटर त राख्नु पऱ्यो भनेर अनि हामीले चाहिँ नि त्यो एउटा सरकारको कार्यविधि अनुसार मिलाएर त्यो एउटा नियम कानुनको परिधिभित्र रहेर त्यतिखेर गरेको हो। तर उहाँलाई के भने उनलाई पनि मौका के भने अब त्यो बेलाको पहिलो आयोजना, मेरो पनि पहिलो आयोजना, विस्फोटक पदार्थ सुरुवात गर्ने पहिलो नेपालमा भएको। अब त्यसकै उहाँको चाहिँ नि क्रमबद्ध ऊ चले हुनाले उहाँले अब त्यसबाट चाहिँ राम्रै भोकमजदुर उहाँले चाहिँ आम्दानी गरेको भन्ने हामीले सुनेका छौँ। अब त्यहाँभित्रका पाटा के के छन्, कसो छन्,
तपाईँले पनि धोका पाउनुभयो भन्ने सुनिन्छ क्या यसमा?
अब धोका पाइने म त्यतातिर गइनँ। म यो व्यापार म के भने कस्तो हुन्छ नि, त्यो लाभ लिने मान्छेले त्यो के भन्छ त्यो उ गर्दैन रे भन्छ, त्यो त्याग गर्ने मान्छेले लाभ लिँदैन भने जस्तो त्यही भइरहेछ। संयोगलाई पनि त्यस्तै पर्यो। अब मलाई त अब राष्ट्रभित्रै मेरो हरेक आयोजनाहरू आओस्, देश आर्थिक समृद्धि होस् भनेर म त अभियानकै रूपमा हिँड्या हो। अब कतिले त मलाई प्रोजेक्ट बनाएन पनि भन्छन्। मैले प्रोजेक्ट के भनौँ, म नेपालको सुरुवाती आयोजना मैले सुरुवात गरौँ, द्वन्द्वकालमा बनाएको आयोजना, अब आज त्यसैको सिको अहिले कमसेकम अहिले करिब करिब 1000 कम्पनीहरू यसमा आबद्ध भएका छन्। आखिर त मेरै कारण भयो होला नि त, त्यही ऐन ल्याएको कारणले भयो होला होइन। त्यो हुनाले म राष्ट्रिय अभियानमा उत्रिया मान्छेले कसले लाभ लियो कसले लिएन भन्नेतिर म त्यतातिर जान्न।
त्यही त एउटा बाहिरी अब यो चुनावको बेला यो सबै कुरा निस्किँदो रहेछ क्या। यो चुनावको बेला सबै कुरा उधारो खाएको निस्किँदो रहेछ, यो धोका दिएको निस्किँदो रहेछ, सम्पूर्ण कुराहरू निस्किँदै गर्दा अहिले जुन एउटा यो चलिरहेको हल्ला के छ भने कृष्णप्रसाद भण्डारीले भरत पराजुलीलाई एउटा स्थापित गर्नुभयो होइन, हाइड्रो सेक्टरमा विभिन्न कुराहरूमा सपोर्ट गर्नुभयो। एउटा तपाईँहरूको यो अब धेरै कुरा खोल्दिनँ मैले, पारिवारिक नाता पनि जोडिएको थियो त्यो बेलामा होइन। तर तपाईँले जुन विश्वास गरेर काँध हाल्नुभयो नि, तपाईँले काँध हाल्नुभयो, भरत पराजुलीले तपाईँको काँधमाथि चढेर लाभ लिनुभयो, तर तपाईँलाई चाहिँ त्यो जुन लाभ उहाँले लिनुभयो नि, तर तपाईँले नराम्रोसँग धोका पाउनुभयो भनेर अलिक व्यापक हल्ला छ।
तपाईँले ठिक भन्नुभयो। अब त्यो म अब त्यसमा मैले त्यो गरिनँ। मैले के भने भन्छ नि, उखान छ नि एउटा, खोलो तर्यो लौरो बिर्स्यो, होइन?
अनि यो बेलामा त तपाईँले यो कुरा खोल्नै पर्छ क्या, किनभने तपाईँले आज तपाईँ एउटाले धोका पाउँदै गर्दा भोलि त सिन्धुपाल्चोक जिल्लाको 1 लाखभन्दा माथि मतदाता छन् होइन, ती मतदाताको भविष्यको लागि पनि तपाईँले यो कुरा त खोल्न पर्यो नि त।
मैले होइन, मैले त अस्ति उहाँको निर्वाचनको सिलसिलामा म त जिल्लामा धेरै हेरिरहेको छु, उहाँले कसरी प्रस्तुत हुनुभएको छ, कसरी बोलिरहनु भएको छ, कसरी हिँड्नु भएको छ, उहाँको जुन प्रस्तुतिकरण कस्तो भइरहेछ त मैले पनि हेरिरहेको छु। मैले मात्रै होइन, सर्वसाधारण सबैले हेरिरहेछन्। तर जुन किसिमको उहाँहरूको चाहिँ नि एउटा मैले अहिले पनि यहाँलाई इन्डिकेट अहिले एउटा चाहिँ नि भनौँ न, अब जुन किसिमले चाहिँ नि उहाँ अझ पनि मेरो चाहिँ सुझाव के उहाँलाई के थियो भने अब कमसेकम एउटा चाहिँ 2-4 वर्ष अर्को अनुभव गरेर त्यो हाइड्रो पावरमा बनाएर लाग्दिया भए राम्रो हुन्थ्यो। अब जहाँसम्म तपाईँले भरतसँगको एउटा सम्बन्धको कुरा तपाईँले कोट्याइसकेपछि त मैले भन्नु पऱ्यो। अब मैले के भने अब एउटा पारिवारिक नाता पनि थियो कुनै बेला, अब त्यतातिर नजाउँ। अब त्यो मैले चाहिँ मैले एउटा व्यापारिक हिसाबले चाहिँ नि मैले एउटा उहाँलाई जिम्मेवारी दिएको र मेरो कारणले उहाँले त्यहाँ प्रवेश गरे पनि हो, होइन? अब उहाँले त अस्ति पनि एउटा अन्तर्वार्तामा मैले सुनिरहेको छु, म त एउटा चाहिँ ढिँडो गुन्द्रुक खाएर उ गरेको भात खान पनि हामी चाहिँ नि वर्षौँ दिन कुर्नु पर्थ्यो भनेर उहाँका यस्ता यस्ता छ नि अब यस्ता स्टन्टबाजी चाहिँ नि उहाँहरू पनि त्यो मैले सुनिरहेको छु, होइन? तर त्यो कुरा उहाँले त्यसरी म ढिँडो गुन्द्रुकदेखि कुरा गर्नुभएको छ। अब त्यहाँ अहिले जिल्लाको त्यो उहाँको त्यो हेर्दाखेरि त म त्यो खर्च, उहाँको त्यो किसिमको गाडी घोडा, ती सवारी साधन, ती मान्छे परिचालन गर्ने त्यो उहाँहरूको आफ्नै ती प्रस्तुतिकरण मैले त हेरिरहेको छु। अब कसैको पनि सबभन्दा चाहिँ उहाँकै देखिरहेको छु मैले सबभन्दा खर्च पनि।
तपाईँले यो कुरा ढिँडो गुन्द्रुकको कुरा जोड्नुभयो, ढिँडो गुन्द्रुक त्यही त,
अब उहाँले बोलेकै कुरा हो, कुन कुन उसमा चाहिँ नि मैले सुने पनि हो, बोलेको पनि हो, होइन? त्यो भएको हुनाले त्यो पृष्ठभूमिको मान्छे त्यस्तो दुःख गरेर आएको भने उहाँको अर्थ त म दुःख गरेर यहाँ लेभलमा पुग्या भन्ने उहाँले जनाएको जस्तो लाग्छ मलाई, होइन?
ढिँडो गुन्द्रुकको खर्च पनि तपाईँले उठाउनुहुन्थ्यो अरे भन्ने पनि हल्ला छ क्या।
अब त्यो त्यतातिर नजाउँ। अब त्यो अब
तपाईँलाई यति लामा लामा बिलका चाहिँ त्यो पृष्ठ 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 बिलहरू पानाका पाना आउँथे अरे,
होइन, त्यो त अब के गर्ने, उहाँले अब उहाँले खानेपानी योजना पनि सञ्चालन गर्नुभयो। अब त्यहाँ चाहिँ अब यो हाइड्रो पावरमा पनि इन्बिडेफो पनि एउटा संस्था छ।
इन्बिडेफो भन्ने होइन,
अब त्यो मैले कुनै बेला ल अब एउटा संस्था चाहिँ तपाईँले अगाडि त
त्यसमा पनि राम्रै खालको आम्दानी गर्नुभयो अरे उहाँले भन्ने बुझिन्छ।
अब त्यो चाहिँ नि अब अनि उहाँले यो वर्ल्ड ब्याङ्कको चाहिँ नि यो विश्व ब्याङ्कको चाहिँ नि यो खानेपानी कार्यक्रम सञ्चालन गरेको थियो उहाँ मार्फत, उहाँको कम्पनी मार्फत, होइन?
अहिले त सामसुमै भइसक्यो यो होइन।
त्यहाँबाट कहाँ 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 चाहिँ नि अब देशैभरि चाहिँ नि ठाउँ ठाउँमा हाम्रो जिल्ला ठोकर्पा लगायत सिन्धुपाल्चोकमा पनि विभिन्न ठाउँमा त्यो उपभोक्ता समिति बनाएर कार्यक्रम सञ्चालन गरे भनेर सुन्छु, होइन? अब त्यसमा चाहिँ नि अब कसरी गर्नुभयो, फेरि उहाँले त्यो काम चटक्कै छोडेर यता हाइड्रो पावरमा लाग्नुभयो। अब त्यो काम छोडेर अब अहिले त्यो काम कता कहाँ पुगेको छ त्यो चाहिँ मलाई थाहा छैन, त्यो खानेपानी योजनाहरू चाहिँ नि। अब अहिले चाहिँ नि उहाँ हाइड्रो पावरमा अब उहाँको सुरुवात चाहिँ इन्द्रावती नै हो, मेरो पनि सुरुवात इन्द्रावती नै हो, इन्द्रावती नै मैले लगेको। ल तपाईँले त्यसमा मलाई साथ सहयोग गर्नुपर्छ भने मैले नै लगाएँ। अब त्यो बेलामा पहिलो आयोजना अब मैले पनि धेरै कुराहरू मलाई जसरी त्यो आयोजना सफल गर्नु थियो। अब म धेरै त्यहाँ चाहिँ नि ऊ पनि गर्नु पारेन, विश्वासमा काम गरिन्छ, कतिपय अन्डरस्ट्यान्डिङमा काम गरिन्छ। त्यो कारणले उहाँ
विश्वास त तपाईँको पारिवारिक पृष्ठभूमि जोडिएको थियो, परिवारभित्र जोड्नु भएको थियो त्यो बेलामा होइन।
त्यो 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 अध्याय समाप्त भइसकेपछि म त्यसमा अहिले गइनँ।
होइन, विश्वास गर्ने बाटो पनि त्यही त हो नि होइन, नत्र त जो पाए त्यसलाई विश्वास गरेर एउटा कम्पनी नै जिम्मा लाउन सक्ने होइन, सबै कुरा जिम्मा लाउन सक्ने अवस्था त हुँदैन।
जहाँसम्म त्यो त्यो अध्याय समाप्त भयो, म त्यतातिर गइनँ अहिले। अब मैले जहाँसम्म उहाँलाई मैले त्यो हाइड्रो पावरमा प्रवेश गराएको चाहिँ मैले नै हो। अब उहाँले कति बुझ्नुहुन्छ, मेरो भाग्यले, मेरो कर्मले, मेरो मेहनतले खाइ त भन्नुहोला, होइन? तर के भने एउटा त्यो बाटो देखाइदिने मान्छे ठुलो हुन्छ कि बाटो हिँड्ने मान्छे ठुलो हुन्छ भन्ने कुरा हो क्या। अब उहाँ भन्नु त म हिँड्ने मान्छे ठुलो हुन्छ भन्ने स्वभावको मान्छे चाहिँ हो, होइन? तर बाटो देखा त मैले हो, म यसमा गर्वसाथ भन्छु।
भरत पराजुली सिन्धुपाल्चोकमा जित्दै गर्दा, म धेरै लामो तपाईँसँग संवाद गर्दिनँ, अन्तिम अन्तिमै छौँ हामी। भरत पराजुली सिन्धुपाल्चोकमा जित्दै गर्दा भोलि जिते भने जित्ने त अलिकति त्यहाँ गाह्रै छ, पुरानो पार्टीहरूको एउटा आफ्नो आफ्नो त्यहाँ जड गाडेका छन् पुरानो पार्टीहरूले, सङ्गठन छ उनीहरूको, नयाँको सङ्गठन त्यहाँ छैन अहिले। त्यो हुँदै गर्दा भोलि भरत पराजुलीले जित्दै गर्दा त्यहाँको जनतालाई न्याय दिन सक्छन् कि सक्दैनन्? त्यहाँका जनताले भरत पराजुलीलाई भेट्नलाई कति समय कुर्न पर्ला अथवा तत्कालै भेट्न सक्छन्, के छ?
उहाँको अब म दुईवटा कुरा मैले अब उहाँको हेर्दाखेरि सरसरी उहाँले यति महत्त्वाकांक्षी कार्यक्रम बोलिरहनु भएको छ त्यहाँ। अब मैले सुन्छु त्यो अरण्यको राजमार्ग विस्तार गर्ने, त्यहाँका चाहिँ त्यो चाहिँ नि टाउन प्लानिङ गरिदिने होइन, चाइनासँगको व्यापारलाई चाहिँ नि सुदृढ गर्ने, सुन्नुहोस् है। अब एउटा अब त्यहाँ यस्ता त अरू धेरै कुराहरू उहाँ बोलिरहनु भएको छ र उहाँले चाहिँ ठुल्ठुला मास्टर प्लान गुरु योजना बनाउने भन्ने उहाँले चाहिँ ठुलो त्यो चाहिँ महत्त्वाकांक्षी कार्यक्रम चाहिँ सुनिरहेको छु मैले। अब त्यो कसरी इम्प्लिमेन्टेसन गर्ने, बजेट कहाँबाट ल्याउने, अब उहाँले त कह्यो भने भोलि इनकेस म यहाँ चाहिँ निर्वाचित भएँ भने भोलि त्यही मन्त्री पद मैले चाहिँ सम्हाल्न पऱ्यो भने मैले कुनै किसिमको राज्यको चाहिँ नि आर्थिक भार ऊ नगर्ने गरी म कुनै पनि म त्यो लिन भन्छ। अब कसरी सक्नुहुन्छ अब त्यो त हेरौँला भोलि होइन। अब भोलि कसरी चाहिँ भोलि जुन किसिमले त्यहाँ रोजगारीका कुरा नि उठाउनु भएको छ उहाँले, हामी
रोजगारी त उहाँले लगभग अहिले हल्ला आएअनुसार लगभग 11वटा टिमसँग चाहिँ ब्रह्मायणी हाइड्रो पावरमा कन्ट्र्याक्ट उहाँले दिन्छु भनेर, काम दिन्छु भनेर 11वटा टिमसँग उहाँले सम्झौता गरिसक्नु भयो अरे चुनावको लागि।
हो, अब हो त्यो उहाँले त्यो कार्यान्वयन गर्नुभयो, त्यो भयो भने त्यो रोडम्याप चाहियो। उहाँले त्यो बजेट कहाँबाट ल्याउने हो, त्यसको लागि बजेटको खाका कहाँ हो, कार्यक्रम त यस्ता महत्त्वाकांक्षी कार्यक्रम त कति आउँछ कति आउँछ नि, तर त्यो कार्यान्वयन कसरी हुन्छ, त्यसलाई आउने बजेट कसरी आउँछ भन्ने कुरो चाहिँ त्यहाँका स्थानीय मान्छेले सोध्न सकेका छैनन् होइन।
अहिले अध्यक्ष पनि उहाँ आफै हुनुहुन्छ, उहाँ आफै अध्यक्ष हुनुहुन्छ। फेरि यो अब सांसद उठ्दै गर्दा अध्यक्ष हुन पाइने हो कि नपाइने हो, नियममा छ तपाईँहरूको?
अब त्यो त आचार संहिता अब निर्वाचन आयोगले तोकेकै होला नि त, अब त्यो त्यसमा खर्च गर्ने पनि त तोकेकै छ होइन। अब त्यो त होला नि त, त्यो निर्वाचन आयोग आचार संहिता अनुसार उहाँले कति चाहिँ फलो गरिरहनु भएको छ त्यो पनि उहाँले हिसाब त गरिराख्नु भएको होला।
अहिले उहाँको अब यो कुरा गर्दै जाँदा भोलि मलाई विरोध गर्यो भन्न सक्लान्, तर मैले यो चुनाव अब हुन्छ भनेर उहाँहरूले मनोनयन दर्ता गरेपछि म सिन्धुपाल्चोक पुग्दै गर्दा धेरै उहाँका कामदारहरूले न्याय पाए क्या। मेरो कारणले धेरै कामदारहरूको पैसा पाए, तलब पाए, अझै पनि केही कामदारहरूको तलब लिन बाँकी छ भनेर हल्ला छ। अब उहाँले अनि फेरि यो यत्र यत्र यो योजना सपना जनतालाई देखाएका पुरा गर्न सक्नु होला त?
होइन, अब त्यो कुरा अब त मैले पनि अब सुने हो, यहाँले भने जस्तो मैले पनि त्यस्तै त्यस्तै कुराहरू चाहिँ मैले पनि सुनिरहेको छु। तर के भने त्यसले के देखाउँछ भने अब यस्ता साना तलब भत्ताका कुरा के कुरा कसले कहिलेदेखि काम गरे, मैले त्यहाँ मलाई चाहिँ ऊ पऱ्यो भने जुन किसिमको अहिले आइरहेछ नि, अब त्यति कुरा त व्यवस्थापन गर्न नसक्नेले भोलि राज्यको एउटा चाहिँ नि एउटा उसमा त्यो विधायकमा त्यहाँ पुगेर त्यो कसरी सम्बोधन हुन्छ भन्ने मान्छेले त त्यस्तै आकलन गर्ला नि त। त्यस कारणले
भरत पराजुलीलाई भेट्नलाई 3टा ढोका पार गर्नुपर्छ अरे भन्छन् अहिले नै
अब अहिले मैले सुने त उहाँहरूको त्यो उहाँको त्यो प्रस्तुतिकरण, उहाँको आफ्नो गेटअप, लगाइ खुवाइ, उहाँको हिँडाइ, उहाँको जुन किसिमको चाहिँ अहिले त्यो एउटा सम्भ्रान्त भन्ने एउटा इलिट वर्गको सम्भ्रान्तले जे गर्छ नि त्यो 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 खालको उहाँ देखिन्छ होइन।
तामझाम।
त्यो उहाँहरूको निजी कुरा हो, मैले त्यसमा धेरै टिप्पणी गर्नु परिनँ होइन। अब त्यो गर्ने निकाय त निर्वाचन आयोग छ, निर्वाचन आयोगले गर्ला नि।
भरत पराजुलीलाई जिताउँदा ठिक कि जनताले न्याय भरत पराजुलीबाट पाउलान् कि पाउलान्, यति मात्रै भनिदिनुहोस् तपाईँले।
होइन,
तपाईँको सिन्धुपाल्चोकको मतदाताहरूलाई तपाईँको अन्तिम सुझाव।
मेरो सुझाव भन्दा पनि मेरो प्रेडिक्सन म गर्न सक्दिनँ। म मेरो लागि सबै दल बराबरी हो होइन। अब भोलि जनताले
तपाईँले जुन धोका पाउनुभयो, भोलि सिन्धुपाल्चोकका जनताले धोका पाएको तपाईँ 1 लाख 1.5 लाख जनताले धोका पाएको हेर्न चाहनुहुन्छ कि त्यो जुन धोका पाउँदैछन् भन्ने कुरा तपाईँ अगाडि नै थाहा हुँदा हुँदै तपाईँले भोग्दा भोग्दै अनि फेरि त्यही खाल्डोमा लगेर ती जनतालाई हाल्न चाहनुहुन्छ? तपाईँले त्यो कुरा भनिदिनुहोस्।
होइन, ठिक हो, त्यो तपाईँले भनेर सही कुरा छ। अब त्यो कुरा त्यही त मैले अघि पनि भनेँ नि, त्यो कुरा
कमसेकम तपाईँले भिरमा जान लागेको गाईलाई होइन, जनताहरू जस्तो जनतालाई अहिले गाई नै सोचौँ, भिरमा जान लागेको गाई सोचौँ, भिरमा जान लागेको गाईलाई तपाईँले कमसेकम राम राम त भनिदिनु पर्ला नि त।
त्यही राम राम्रो भन्यो, अब म काँधै थाप्न त भनि सक्दिनँ होइन। त्यसले गर्दा जनतालाई महत्त्वाकाङ्क्षा त्यसरी चाहिँ नि गुमराहमा राखेर महत्त्वाकाङ्क्षा देखेर म यो गरिदिन्छु ऊ गरिदिन्छु भनेर यो बतासे कुराहरू गर्नु हुँदैन भन्ने कुरा हो होइन।
त्यो सक्दैनन्।
होइन, त्यो सम्भव पनि छैन। राज्यले गर्न नसकेका चिज अब हाम्रो सिन्धुपाल्चोक विशेष गरी जहिले पनि त्यो प्रताडित जिल्ला छ, प्राकृतिक पर्यटन त्यहाँबाट चाहिँ समस्याग्रस्त जिल्ला हो हाम्रो जिल्ला होइन। त्यहाँ गर्नुपर्ने कुरा धेरै छन्, उनले उठाएको कुरामा ठिकै थियो होला, तर त्यो कसरी उनले कार्यान्वयन गर्छन्, उनले त्यो बजेट कहाँबाट ल्याउँछन्, कसरी गर्न सक्छन्?
त्यो सम्भव नहुने कुरा हो। तर जनता
अनि अहिले पनि यो निर्वाचनमा यत्रो खर्च गरिरहेका छन्, ऋणमा चुर्लुम्म छन् रे भन्छन् क्या भरत पराजुली। अब यो त तपाईँहरू हाइड्रो सेक्टरको मान्छे, तपाईँले फेरि यो लुकाउनु होला, मलाई थाहा छैन भन्नु होला।
अब होइन, अब त्यो मैले अघि पनि भनेँ, अब त्यो उनले कति कमाए के गरे, अब म
होइन, अहिले पनि त अब बैङ्कका लोनहरू होलान्, अब यही निर्वाचनलाई देखाएर विभिन्न ठाउँहरूबाट पैसा उठाइरहेको अरे भन्ने हल्ला छ। तपाईँहरूलाई अलिअलि त सुइँको हुन्छ नि, यो भन्नुहोस् न नढाँटिकन।
होइन, अब व्यापार गर्नेले अब कहाँ कहाँ के के गरिरहेको हुन्छन्, मिलाएका होलान्, त्यो पनि म त्यतातिर मैले त्यति चाहिँ जोड गरिनँ। अब त्यो कतिपय कुराहरू उहाँको पर्सनल म्याटर पनि हुनसक्छ होइन। तर मैले हेर्दाखेरि चाहिँ मैले हेर्दा जिल्लाको भविष्य र त्यहाँका जनताको एउटा चाहिँ नि सुनिश्चित कसरी हुन्छ भन्ने कुरो मैले निहालेर हेर्ने कुरा हो। किन म त राजनीति पृष्ठभूमिबाटै आएको मान्छे हो, म त हाइड्रो पावरमा लागे पनि हाम्रो त राष्ट्र एउटा चाहिँ दुःखै पाएको मान्छे हो, म पनि हाइड्रो पावर क्षेत्र के अरे यो राजनीतिक रूपमा पनि म पनि जेल नेल बसेकै पनि हो होइन। त्यो भएको हुनाले अब म चाहिँ यता ऊर्जा क्षेत्रमा लागेनले अलिकति राजनीतिक रूपमा चाहिँ म ब्याक भएकै हो। तैपनि यसपालि चाहिँ नि अब त्यो राष्ट्रिय सभामा जिल्लाले पठाइदिया भएको हुनाले अब त्यो एउटा चाहिँ गर्न पाइएन। अब तैपनि अहिले जुन किसिमले अहिलेको घन्टीको भनौँ न, अब भरत पराजुलीको नाममा म धेरै चाहिँ टिप्पणी गर्दिनँ। अहिले जुन घन्टीको जुन प्रतिनिधित्व त्यहाँ चाहिँ ऊ भइरहेछ, तर जुन किसिमको यसले पार्ने जिल्लामा त पर्छ पर्छ, त्यसले चाहिँ नि उहाँहरूको एउटा चाहिँ
सिन्धुपाल्चोकमा, देशमै मुलुकमै।
देशमै मुलुकमै के प्रभाव पर्छ भन्ने पनि बुझेर उहाँले त्यो बोलिदिया भए राम्रो हुन्थ्यो। तर उहाँले चाहिँ नि जुन किसिमले अहिले अत्यन्तै महत्त्वकाङ्क्षी कार्यक्रम बोल्नु भएको छ भन्ने मलाई लाग्छ, त्यो सम्भव हुँदैन।
अनि उहाँ त एमालेको रिसले जानुभएको जस्तो देखियो क्या।
होइन, उहाँ त कुनै बेला त
अघिल्लो चुनावमा पनि एमालेमा टिकट पाउनु भएन दाबी गर्नुभएको थियो, यो पटक पनि एमालेमा टिकट दाबी गरेर अनि नपाइसके पछाडि रातारात उता जानुभयो अरे भन्ने हल्ला छ।
होइन, त्यो पनि होला। अब त्यो उहाँ हामीले सुने त एमालेकै कार्यकर्ता नै हो नि, त्यो चाहिँ हामीले सुनेकै हो।
हो,
तर एकै त्यही पार्टीमा बसेर सङ्घर्ष गरे भए अझ उहाँको छवि अझ उच्च हुन्थ्यो भन्ने मलाई पनि लागेको हो होइन। तर उहाँले चटक्कै छोडेर अब यता अब स्वतन्त्र पार्टीमा जुन किसिमले लाग्नुभयो, अब केही बुझेरै लाग्नु भएको होला। तर अब जित्ने सवालमा पनि अब मैले चाहिँ के भन्छु भने अब त्यहाँ अब जुन किसिमले प्रतिस्पर्धा छ त्यहाँ, अब उहाँ पनि प्रतिस्पर्धीमै हुनुहुन्छ जस्तो लाग्छ मलाई। तर अब त्यो चाहिँ भोलि म प्रेडिक्सन गर्न सक्दिनँ, अब जनताको अभिमतको कुरा हो त्यो।
जनतालाई अन्तिम सुझाव भन्नुहोस्।
जनतालाई मैले चाहिँ नि सिन्धुपाल्चोक हाम्रो जिल्ला सिन्धुपाल्चोक, म पनि एउटा पुरानो मान्छे, म पनि अहिले उमेरले अब 65 वर्ष लागिसकेँ होइन। अब त्यो भयो हुनाले मैले चाहिँ नि
अनि तपाईँले यति भनिदिनुहोस् न, भरत पराजुली नयाँ भनेर आएका, त्यही पुराना दलबाट आएका विभिन्न, अब तपाईँले खानेपानीको कुरा गर्नुभयो, त्यही विवादको कुरा देखियो होइन, त्यहाँ पनि विवाद छ नि, तपाईँले भन्नुभयो
विवाद भन्दा पनि त्यहाँ पनि आयोजना सञ्चालन गरेका मान्छे हो।
आयोजना सञ्चालन गरेको, तपाईँको त्यहाँ कुन कुन बैङ्कमा चाहिँ अब यो उपभोक्ता समितिबाट पैसा सैसा उठाएको भन्ने कुरा विभिन्न कुराहरू रहेछन् होइन, त्यो कुरा
त्यो चाहिँ मलाई त जानकारी भएन, अब त्यस्तो हल्ला चाहिँ सुने हो मैले नै।
है। त्यही त अब सबै अब पुरानै पार्टीबाट आएर यहाँ विवादित भएर निट एन्ड क्लिन मान्छे पनि होइनन् होइन। भरत पराजुलीलाई सिन्धुपाल्चोकका जनताले भरत पराजुलीलाई विश्वास गर्दा न्याय पाउलान् कि भरत पराजुलीभन्दा बाहेककाहरू छान्दा न्याय पाउलान् त? यति मात्रै भनिदिनुहोस्।
होइन, अब यो म त यो न्याय र अन्याय भन्ने अब म त्यसमा म गइनँ। म पनि एउटा होइन मैले भोगेको छु।
तपाईँले भोग्नु भएको छ नि त,
मैले के भने म पनि एउटा चाहिँ
अनि जनतालाई पनि तपाईँ आफूले भोगेको जस्तै भोगाउन चाहनुहुन्छ?
म पनि त्यही जिल्लाको एउटा अभिमत दिने मत दिने मान्छे भएको हुनाले मैले बोल्नु पनि पर्छ। तपाईँले ठिक प्रश्न गर्नुभयो। अब सिन्धुपाल्चोकमा जुन किसिमले अरू दलहरू जत्तिकै चाहिँ खारिएकै पनि छन्, राम्रै छन्, पृष्ठभूमि भएका नराम्रो लाग्दैन। अब कतिपय कुराहरू त अब काम गर्दै जाँदाखेरि अहिलेसम्म सिन्धुपाल्चोकको सबभन्दा चाहिँ नि नयाँ, अब उमेर पनि कति उमेर भएर 45-46 वर्ष भयो होला उनको उमेर पनि। अहिले जुन किसिमको उहाँले जुन किसिमले एउटा चाहिँ नि आफूलाई ग्रुमिङ गर्न खोज्नु भएको छ, पोलिटिक्समा हाम फाल्नु भएको छ, तर त्यो मलाई थाहा छैन त्यो ठ्याक्कै त्यो जुन हाम फाल्नु भएको छ अब त्यो कतिको सार्थक हुन्छ त्यो जनताले बुझ्ने कुरा हो। र भरत पराजुलीले जुन किसिमले अहिले बोल्दै हिँड्नु भएको छ त्यहाँ यो कार्यक्रमका महत्त्वाकांक्षी कार्यक्रम चाहिँ नि यो बोल्दै हिँड्नु भएको छ, त्यो कतिको चाहिँ नि उहाँले चाहिँ नि पुरा गर्नुहुन्छ भन्ने कुरो त्यो आधारमा जनताले भोट के अरे दिनुपर्छ भन्ने मलाई लाग्छ। तर त्यो उहाँको त्यो क्षमा एउटा प्रोजेक्ट नै त्यो अलपत्र परेका मान्छेले अब चाहिँ मैले सुनेको त्यो ब्रह्मायणी जस्तो आए, अब अलपत्र मैले सुनेको त्यो 4-5 वर्ष अगाडि नै अब वित्तीय व्यवस्थापन भइसकेको आयोजना आजको दिन त बत्ती बल्नु पर्ने जस्तो लाग्छ मलाई, थाहा छैन।
अहिले अलपत्रै हो त्यो प्रोजेक्ट।
अब मैले पनि धेरै त्यसमा चाहिँ गएको छैन। अब
त्यहाँ त अनि राष्ट्रिय निकुञ्ज नै कब्जा गरिएको भन्ने बुझिन्छ।
त्यहाँ पनि अलिअलि चाहिँ नि के भने त्यहाँ निकै चाहिँ स्थानीय समस्याहरू पनि आएका छन् नि भन्ने पनि कता कता सुन्छु। अब म त अब देशैभरिको सुन्छु, त्यो मात्रै होइन, अब जिल्लाको भएको हुनाले चासो त हुने नै भयो मेरो पनि, तर त्यही आयोजना सम्पन्न गरेर गरे भए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। तर के भने उहाँले जुन किसिमले अहिले प्रस्तुत, उहाँले एउटा चाहिँ अब त्यो मत माग्न जाँदाखेरिको जुन किसिमले उहाँले बोल्नु भएको छ नि, तर त्यो व्यवहारिक होला जस्तो मलाई लाग्दैन। त्यो उहाँको कुरा हो।
पुरा गर्न सक्लान् भन्ने विश्वास छैन। तपाईँ पनि त्यहीँको मतदाता हो नि त।
मतदाता म पनि हो, अब म पनि त्यहीँको मतदाता, मेरो मत त अब कङ्ग्रेसलाई जाने भइहाल्यो होइन। अब मैले त के अब त्यसमा अघि नै भनिदिइसकेँ मैले। त्यो भएको हुनाले अब उहाँले कसरी चाहिँ नि
भनेपछि जनताले भरत पराजुलीबाट न्याय पाउने देखिएन।
अब त्यो धेरै गाह्रो विषय छ। अब अरू अरू उम्मेदवारको त त्यस्तो महत्त्वाकांक्षी कार्यक्रम त मैले त देखाएको छैन अहिलेसम्म। अब स्वतन्त्र पार्टीको सिन्धुपाल्चोकमा अहिले उहाँले प्रस्तुत गर्ने कार्यक्रम चाहिँ धेरै धेरै महत्त्वाकांक्षी छ, त्यो सार्थक परिणाम आउला जस्तो मलाई चाहिँ लाग्दैन।
अनि यो अहिलेको उहाँले गरिरहेको यो खर्चहरू
त्यो त अब भोलि मैले के भन्ने, मैले त जुन किसिमले उहाँको त्यो खर्चको जुन थाहा भइहाल्छ नि मान्छेहरूलाई, अब त्यत्र चाहिँ गाडी घोडा फ्युल त अब खाने व्यवस्था, कार्यकर्ता परिचालन होइन, त्यो त अब निर्वाचन आयोगले त मापदण्ड त बनाएकै होला, त्यही भित्र गरेको छ कि अब के थाहा। अब त्यो त अब भोलि त्यसलाई हेर्ने मान्छेहरू त हेर्ला नि त, निर्वाचन आयोगले पनि मार्ग गरिरहेको त्यहाँ त जिल्लामा त निर्वाचन आयोग पनि होला, हाम्रो सिन्धुपाल्चोकै त्यहाँ मतदान उसबाट पनि त हेरिरहेको होला नि। तर अहिलेसम्म देखेको चाहिँ उहाँको चाहिँ अलिकति अलि ऊ टाइपको चाहिँ देखिन्छ अलिकति।
भड्काउ।
अब भड्काउ भन्ने कि अब के भन्ने, अब आफ्नो एउटा ऊभन्दा देशको परिस्थिति, काल परिस्थिति, हाम्रो अर्थतन्त्र अब सबैले हेर्नु पऱ्यो नि त। जस्तै
उहाँले तपाईँलाई एउटा कुरा म अन्तिममा सोध्छु है, उहाँले जुन राजनीतिमा अहिले आउनुभयो, होमिनुभयो एकाएक, उहाँको यो पेसा जस्तो लाग्छ कि तपाईँलाई समाजसेवा अथवा जनताको सेवा जस्तो लाग्छ?
उहाँले त म त समाजसेवी भन्नुहुन्छ, म त के भने उहाँ त हाइड्रो पावरमा लागेको ऊ व्यावसायिक मान्छे हो।
उहाँ राजनीतिमा आउनै पर्ने मान्छे हो त?
होइन होइन, मेरो बुझाइमा त्यो होइन। किनभने उहाँ होला अब राजनीति गर्ने त सबैलाई, व्यापारीले पनि राजनीति नगर्ने भन्ने कुरो चाहिँ होइन, गर्ने हो।
राजनीतिक चेत भएको मान्छे हो त?
तर उहाँले चाहिँ नि कमसेकम मैले एउटा हिसाबले मैले देखेको एउटा भनौँ स्वतन्त्र मान्छेले देखेको कुरा, उहाँ जस्तो मान्छेले अब एउटा चाहिँ व्यावसायिक हिसाबबाटै अगाडि बढायो भए अहिले चाहिँ नि अनि केही समय समाजसेवामा काम गरेर अनि चाहिँ राजनीतिमा उमेर हुन्थ्यो, तर उहाँ चाहिँ अलि हतारिनु हो कि भने जस्तो मलाई लागिरहेछ। तर त्यो उहाँले जुन किसिमले महत्त्वाकांक्षी राख्नु भएको छ त्यो चाहिँ सार्थक होला जस्तो मलाई चाहिँ लाग्दैन।
हस्, यो समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद भाइ, भाइले यहाँ आएर मलाई यति कुरा बोल्ने मौका दिनुभयो, भाइको लागि धेरै धेरै भाइले धन्यवाद दिन्छु मैले। हस्।
हस् हस् हस्।